देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन ग्वार्को ललितपुरबाट। र अहिले हामी हेर्दैछौँ निर्माणाधीन ग्वार्को ओभरपासलाई र यसको काम अहिले चाहिँ बर्खा लाग्यो भन्दै चाहिँ एकदम सुस्त गतिमा अघि बढाइएको छ र फाटाफुट्टा कामदारहरूको मात्र उपस्थिति देखिएको छ आज र दुई चारजना कामदार बाहेक अरू खासै काम भएको देखिँदैन। र हामी अगाडि हेर्दैछौँ यो ऱ्याम्पमा पनि अहिले चाहिँ यो यस्ता प्लास्टिकहरू त्रिपालहरू ओढाएर चाहिँ माटो बग्नलाई चाहिँ रोकथाम गर्नका लागि चाहिँ यस्तो गरिएको छ। र यता हामी देख्न सक्छौँ ग्रेगरहरू माटोहरू यत्तिकै थुपारेर राखिएको छ र यस्तो स्थिति छ आज ग्वार्को फ्लाइओभरमा। र मुख्य पुलको काम चाहिँ लगभग लगभग 90% भन्दा पनि माथि पुगिसकेको भनेर चाहिँ भनिएको छ, तर अझै काम भने सम्पन्न भएको छैन। र हामी हेर्दैछौँ मुख्य ओभरपास ब्रिजलाई र यसको काम पनि सम्पन्न भइसकेको छैन अझै। र यता हामी बिएनबी साइडतर्फको ऱ्याम्प हेर्दैछौँ। त ग्वार्को चोक ललितपुरमा ओभरपास त बन्दैछ, तर सुस्त गतिमा। मुख्य ओभरपास पुलको काम 90% सम्पन्न हुँदा पनि समग्रमा भौतिक प्रगति भने राम्रो छैन र झन् यो बर्खामा त काम लगभग भएकै छैन भन्दा पनि हुन्छ। हुन त म्याद थप पश्चात कार्तिकमै सम्पन्न गरेर सवारी गुडाउने योजना त छ, तर ग्राउन्ड रियालिटीमा यसो भन्दैन। सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जिम्मा लिएर काम अघि बढाइरहेको छ। आरसी समानान्तर रेलिग्रे जेबीसँग सम्झौता भए पश्चात वित्तीय प्रगति 50% मात्रै पुगेको छ। 17 करोड 68 लाख रुपैयाँमा आयोजना निर्माणाधीन छ। देशकै पहिलो ओभरपास 4 लेनको हुनेछ। बालकुमारी तर्फबाट 320 र सातदोबाटो तर्फबाट 185 मिटर लम्बाइको ऱ्याम्प रहेको यस फ्लाइओभरको उचाइ भने 6 मिटरको रहेको छ। ग्वार्को ओभरपास निर्माण पश्चात चक्रपथको जाम घट्नुका साथै गन्तव्यमा सहजै पुग्ने मद्दत गर्ने अपेक्षा राखिएको छ। नेपाल सरकार सडक विभागले ग्वार्को ओभरपास निर्माण पश्चात सातदोबाटो र एकान्त कुनामा पनि यस्तै रोड स्ट्रक्चरहरू बनाउने योजना बनाएको छ। तर फ्लाइओभर बन्छ कि ओभरपास कि अन्डरपास त्यो भने यकिन भएको छैन। तपाईँको विचारमा नेपालका यस्ता प्रमुख चोकहरू तथा व्यस्त इन्टरसेक्सनहरूमा कस्तो संरचनाहरू बनाउन उचित होला? फ्लाइओभर, ओभरपास, अन्डरपास वा सुरुङ मार्ग? आफ्ना राय, सुझाव, सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथसाथै भविष्यमा पनि समय अनुकूल यो लगायत अन्य परियोजनाको अपडेट भिडियो ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने बिदा चाहन्छौँ। र जाँदा जाँदै यदि देश विकासमा समर्पित यस्तै यस्तै कार्यक्रमहरू यहाँहरूलाई हेर्न मनपर्छ भने कृपया हाम्रो देश नेपाल च्यानललाई आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।